सो एस फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा बढिया डेली भ्लगमा। अनि सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ म ठ्याक्कै 11 बजे जुरुक्क उठेर मुखसुख धोएर अनि कहाँ जान लाग्यो भनेर सोच्नु होला। म चाहिँ अहिले ठ्याक्कै के अरे पार्लर जान लाग्यो। पार्लर अब के गर्न सोच्नु न होइन। सो त्यही भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ बिहान बिहानै अनि हिँडिदिएको कि यतातिर, अनि हल्का अब राम्रो भइदिउँ न त भनेर, राम्रो त छैन म, त्यही पनि अब हल्का राम्रो भइदिउँ न त भनेर हिँडिहालेको। अब त्यही अहिले म फर्किने बेला देखाइ नै हाल्नेछु। सो गाइज म चाहिँ देख्न सक्नुहुन्छ गएर नै आइसकेँ। त्यहाँ आकाशमा के होला कि कता हो हिँड्नु म देखाउँछु। देख्न सक्नुहुन्छ म यसको बिचमा हो, यो गोलोको बिचमा होइन। कस्तो खतरा लाग्यो कि आकाशमा के लाग्यो तर मलाई पनि थाहा भएन, तपाईँहरूलाई थाहा भएर कमेन्ट गर्न नबिर्सिनु होला के लाग्यो मान्छेहरूलाई। ए देखा देखाइ गऱ्यो भनेर सोच्नु होला, त्यस्तो होइन। अनि अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। टक्क लगाएर देख्नु कस्तो राम्रो देखियो, म छु नै राम्रो कि। अब यस्तो झन् थ्रेडिङ गरेपछि त झन् ओ my God, अब तिन चारवटा केटा ढल्छन् कि अब यत्तिकै हाँसिँदैन। ल थ्रेडिङ गर गरेको त ल तिन चारजना केटा त यहीँ ढल्किरहेको ल ल ढल्सिक्यो ल ल ढल्सिक्यो ल ढलिसक्यो। थ्रेडिङ गरेपछि मेरो फेस ढल्यो केटाहरू, ढल्यो ढलिहाल्यो ढलिहाल्यो पक्लक्कै यहीँ ढलिहाल्यो। ल ल नढल नढल म उठाउन आउँदिनँ तिमीलाई भनेर चाहिँ भन्न चाहन्छु। त्यस्तो नराम्रो फेरि त्यस्तो धेरै सेल्फिस पनि छैन है, ढल्यो भन्दा म उठाइहाल्छु नि होइन। सो हाम्रो फेरि आजभोलि फेरि आजभोलि भन्दा नि आज हिजो रातिदेखि लाइन गएको गइ गएको गइ गएको गइ गएको गइ गएको गइ क्या। अनि त्यही भएर अनि मैले फोन चार्ज पनि गर्न पाएन राम्ररी। सन्चै हुनुहुन्छ? फोन चार्ज नि गर्न पाएन। अनि त्यही भएर अनि अहिले भर्खरै लाइन आयो एकछिन, अब फेरि कति बेला जाने हो थाहा छैन। त्यही भएर एकछिन आएको बेला 5 मिनट राखिहालौँ, फेरि लाइन गयो भने गइहाल्यो। 2% पनि बढ्छ नि त बढ्न त। बाई। सो गाइज फेरि तपाईँहरू किन यस्तो बेलरी भएर हिँड्नुभयो भनेर भन्नु होला होइन। अनि मैले चाहिँ यहाँ टिकटक बनाउनको लागि क्लिप बनाएको थिएँ होइन। कसरी भन्नु न, फेरि त्यहाँ एउटा दिदीको मैले चोरेको कि स्टाइल चोरेको, मतलब त्यो ट्रेन्डमा चलेको थियो, त्यही भएर मैले त्यस्तै गरेको होइन। सो अब म लुगा सुगा फेर्छु, अनि त्यसपछि साथीहरूसँग चोकतिर जान्छु ल। अनि अहिले फेरि कतातिर जानु लाग्यो भन्नु होला। अनि म चाहिँ यहाँनिर के भन्छ अरे सुजितासँग मैले पैसा मागेको थिएँ कि अब म मेडिसिन लिन जान्छु, किनभने मलाई टाउको दुखिराखेको छ अनि हल्का पेट पनि दुखिराखेको छ। त्यही भएर अनि 50 रुपियाँ 100 रुपियाँ जति दिए त भनेको, अनि ल ल लिन आइज भने। अनि त्यही भएर अनि सबै फेरि सछ्यानी सुतिहे, अनि फेरि सबु पनि सुतिहे, त्यही भएर म एक्लै हिँडेको। अनि त्यसपछि सके नसके अनि टाउकोमा देख्न सक्नुहुन्छ यो बाँधेर, अनि त्यसपछि टक्क लगाएर हिँडेको। अब मान्छेहरू कुरा गरेको छैन, किन लाएर हिँडेको होला यस्तो छप्री जसरी यस्तो उस्तो ह्यान त्यान भनेर भन्नुहोस्, मलाई बाल छैन, किनभने आफूलाई दुखिरहेको छ। अनि त्यही भएर फेरि बिरामी हुँदा नि यस्तो बोल्न छोड्न हुन्न भनेर भन्नु होला। अब बोल्न त कहाँ छोडिन्छ त नि, अब बोल्न छोड्न त हुँदैन होइन। सो त्यही गाइज अब चाहिँ म छिटो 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 जान्छु अनि त्यसलाई भेट्छु। देख्न सक्नुहुन्छ मैले चाहिँ पैसा दिइसकेँ, सुजिताले दिए हो। अनि त्यो मतलब त्यसले चाहिँ बहिनीलाई त्यसको
अनि त्यहाँ आउनु सकेको मान्छे हाम्रो घर आउनु सक्दिनस् त।
कति हो जे पनि हल्का कम हुन्छ नि त, त्यत्रो धेरै दिनु पर्दैन नि त होइन र के के हो, नजिकै छ थाहा त, तर पनि म हिँड्न सकेको छैन क्या। अनि त्यसले मलाई पैसा ल यसले बनाउँछ अरे यसले।
म भ्लगमा गाइज यो चाहिँ होइन मेरो घर के अरे त्यहाँ तल घर आएर पनि मेरो घर नआइकि अनि म यहाँ तल पुलमा आएर चाहिँ मलाई कल गरेर बोलाएको थिएँ। अनि म त के के नै भन्न बोलाइ चाहिँ आज हाम्रो घर बस्न आयो कि होला भनेको त मेडिकल जाने है भनेर भने। गाइज हामी चाहिँ मेडिकल जान्छौँ, मेडिकल गएर यसको पेटमा किराहरू छ, त्यो किराहरूलाई मारेर आउँछौँ।
ए यसले त्यसै त्यसै तर हो पेटमा किराहरू भएर नै हो, त्यस्तो किरा चाहिँ होइन फेरि कस्तै त्यो नभएको कुरा पनि भनिदिन्छ नि त, अनि मलाई डर लाग्छ नि त।
किराहरू भएर अस्ति हेरेको थियो
अनि जे भयो भने डर लागिहाल्छ नि होइन। अनि चाहिँ त्यसले चाहिँ मलाई पैसा दिइसक्यो, त्यसको बहिनी मार्फत पठाइदिएको मलाई, अनि मैले लिएर आएको।
मेरो खुट्टा हेर्नु कस्तो राम्रो देखेको
अनि त्यसपछि यसलाई पनि कल गरेको, अनि यो नि आउँछु भन्यो, त्यसपछि लिएर आएको यसलाई।
हेर्नु मेरो खुट्टा।
खुट्टा हेर्ने मान्छे बनाएको तैँले मलाई, छिटो आइज। तेरोमा खुट्टा हेर्ने मान्छे हो, तेरोमा त आँखा हेर्ने मान्छे हो।
ए त्यो दाइले कस्तो हेरे
के भन यहाँ फेरि खतरा खतरा केस चलिदिन्छ कि गणेश थानमा। सो होइन अब हामी मेडिकल जान्छौँ, अनि मेडिसिन सेडिसिन लिएर घर जान्छु, अनि खान्छु, अनि चुनु चुनु गर्छु।
के देखा होला यार यो टी सर्ट लाएर अनि
दामी देख्यो दामी देख्यो होइन।
भएर छ्या
सो अनि ल ल ल ल ल म पागलै त हो नि।
त पागल।
त्यो तैँले मलाई जे भने नि भन् कि म पागलै हो। जसले मलाई जे सोध्छ नि म त्यसको लागि त्यही हो क्या, होइन र? के हो अब डान्स हानिन्छ पागल पागल। म पागल पागल चाहिँ होइन, पागलको हुनेवाला वाइफ हो क्या, बुझ्नु न अब।
किनकि मेरो बोयफ्रेन्ड मबाट पागल भइसक्यो नि त, त्यही भएर पागल।
ओ my God, साथीहरूको बोयफ्रेन्ड छ, मेरो छैन। अब म केही बोल्न चाहेन यो शब्दमा, यो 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 कुरामा।
ट्रस्ट नगर्नु है गाइस, ट्रस्ट नगर्नु।
प्लिज साथी, तिमी भन्दा बढी नबोला।
तेरी ये चर्ती कला बंद करो, तुम्हारी ये चर्ती कला बंद करो।
चर्ती कला होइन यो शिलाकी छोरीलाई, मेरो मम्मीको नाम शिला हो कि, त्यही भएर है मम्मीको नाम लिएको फेरि। अब चाहिँ हामी यहाँनिर पुग्न लागिसक्यौँ टक्क लाएर, कहाँ भन्नु न, मेडिकल चोकको मेडिकलको हलमा। अब छिटो औषधि सौषधि लिने, त्यसपछि घरतिर चलिदिने होइन। के भनेर माग्नुपर्छ आन्टी? टाउको दुखेको औषधि कम गर्ने औषधि दिनु न। टाउको दुखेको औषधि कम गर्ने औषधि मलाई हो, इमान दाइलाई होइन।
इमान दाइलाई हो कि तँलाई?
कतिको कतिवटा हो?
10को तिनवटा।
त्यही तिनवटा दिनु। आज यो खाएपछि सन्चो हुन्छ, अनि त्यसपछि भोलिबाट खानु पर्दैन। लेख्यो पैसा। त्यही गाइस, जब हामी घरतिर जान्छौँ अनि छिटो छिटो गरेर औषधि सौषधि खान्छु, अनि त्यसपछि आउँछु ल। सो गाइज, मैले भनेकै थिएँ तपाईँहरूलाई होइन, घर आएर म औषधि सौषधि खाएर बसिसकेँ। अनि फेरि अनि यसो भन्नु होला के भयो यसलाई हेर्दाखेरि फिट एन्ड फाइन नै छे, यस्तो भयो भन्नु होला, कस्तो के रिङ्गटा लगाएर कि कता बसौँ कता बसौँ, के गरौँ के गरौँ भएको के। अनि मैले भनेकै थिएँ नि घरमा मैले भ्लग स्टार्ट हालेँ भने, भ्लग बनाएँ भने धाराको साउन्ड जहिले पनि सुन्नुहुन्छ भनेर सुन्नु भयो नि। सो त्यही गाइज, अनि होइन यस्तो टाउको दुखिरह, अनि मैले मेडिसिन नै खाइसकेँ। अब म चाहिँ सुत्नुपर्ने हुन्छ, चक्कर लगाएर सुत्न लाग्यो। यो त घर जान्ला हो। ल ल, राम्ररी जा होइन।
मेरो खुट्टा हेर्न कस्तो राम्रो छ।
के जति बेला पनि खुट्टा हेर खुट्टा हेर मात्रै भन्ने कि रिस उठ्ने। मलाई थाहा थियो तेरो खुट्टा राम्रो देख्यो भनेर। आफ्नो त कुकुरलाई दिए नि खान्न खुट्टा, त्यस्तो फोहोर भयो देख्न सक्नुहुन्छ होइन। फेरि खुट्टा देखायो भनेर नसोच्नु, फेरि त्यस्तो नराम्रो चाहिँ नसोच्ने, नराम्रो सोच्ने होइन, नराम्रो सोच्ने होइन। मेरो भ्लग हेर्न आएपछि माइन्ड पनि गर्ने होइन, नराम्रो पनि सोच्ने होइन। सो त्यही हो। त्यही गाइस, धेरै गर्मी भएको अवस्थामा, त्यही माथि भोक पनि लागेको अवस्था, त्यही माथि टाउको पनि दुखिरहेको अवस्था, त्यही माथि अब के के भइरहेको के के भइरहेको। अस्ति नै मैले तपाईँलाई रिपोर्ट आएको पनि के के भन्यो भनेर रिपोर्टबाट आएको कुराहरू पनि सुनाइरहेको थिएँ। त्यही प्रब्लमहरू पनि अहिले मलाई देखा परिरहेको छ, अनि हल्का गाह्रो पनि भइरहेछ होइन। सो त्यही हो, अब चाहिँ म सुत्छु होइन। आजको लागि चाहिँ भिडियो यति नै। के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। त्यही हो, like comment share subscribe and hit the bell icon भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। सच्याले स्टाइलको ए सच्याले भनेको स्टाइल गरेर म त जय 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 नेपाल। यो मेरो देश हो, मेरो देशको माया धेरै लाग्छ, ल ल ल ल। माया त मलाई मेरो आमाको पनि लाग्छ, माया त मलाई हाम्रो घरमा पालेको कोकोको पनि लाग्छ। तर हाम्रो घरमा पहिला कुकुर पालेको थियो कि, कोको नाम थियो त्यसको। अनि त्यसपछि अनि त्यसलाई मामा घर लगेर पाल्छु भनेर अनि मामा घर लगेर पाल्नुभएको थियो कि हजुरबा हजुरआमाहरूले। त्यसपछि पछि हेरेको त ल्या बाघ आएर बाघले लैदिएछ, कोकोको निधन भयो। कोकोको निधनको लागि म शोक मनाइरहेको छु। अहिले मलाई गाह्रो भइरहेछ, बुझिरहनु भएको छ होला नि। त्यही हो होइन र, के के हो, त्यही हो।